हरिओम। फेरि पनि उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज हाम्रो मित्रहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ जस्तो छ। अहिलेसम्म हामी 21वटा डिभाइसमा मात्रै उपस्थित भएका छौँ। र हाम्रो मैले यहाँ देखिरहेको छु सामसुङ SM भनेर 2-3 दिनदेखि आइराख्नु भएको छ। उहाँ पक्कै अब आइराख्नु भएको मित्र हो, उहाँको नेम चेन्ज नगरेर त्यो भएको हुनसक्छ, तर अब भिडियो नखोलिकन त थाहा हुँदैन। त्यस्तै अब हाम्रो कमलाजीले फेरि पनि नेम चेन्ज गर्नु भएको छैन, पोको भनेरै आउनु भएको छ। ल यहाँहरू चाहिँ सबैलाई हार्दिक हार्दिक चाहिँ मैले चाहिँ स्वागत गरेँ। आज हामी 2082 सालको आज फागुन 25 गतेमा हामी आइपुगेका चाहिँ छौँ। आज सोमबार होइन, सोमबार आज। तदनुसार हाम्रो अब नेपाल सम्बत 1146 को आज चिल्लागा षष्ठी तिथि मार्चको 2026। हिजो मात्रै हामीले भव्यताका साथ एकदम उत्साहपूर्वक मुलुकभरि नै र स्वयं अब हाम्रो चाहिँ जीवन विज्ञान प्रतिष्ठानमा समेत पनि हामीले जुमबाट अन्तर्राष्ट्रिय नारी दिवस सम्पन्न गरेको चाहिँ छौँ। अत्यन्तै उत्साह थपिएको चाहिँ छ त्यो हिजोको चाहिँ दिवसले। त्यस सन्दर्भमा म सर्वप्रथम यो मुलुकको पहिलो चाहिँ महिला प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा विभिन्न कार्यक्रमहरू चाहिँ सम्पन्न भएको चाहिँ सन्दर्भमा उहाँलाई एकदम हार्दिक चाहिँ बधाई दिन चाहन्छु है। एकदम ससम्मान पहिलोचोटि मुलुकले पहिलो महिला प्रधानमन्त्रीको चाहिँ प्रमुख आतिथ्यमा आयोजनामा नारी दिवस मनाउन पाएको छौँ। हामी अत्यन्तै अहोभाग्य चाहिँ यसको निम्ति यहाँहरूलाई मैले फेरि पनि हार्दिक हार्दिक बधाई र चाहिँ शुभकामना दिन चाहन्छु। र सँगसँगै अहिले हाम्रो मुलुक अलिकति कोल्टे फेर्न फेर्न खोजे जस्तो अलिकति एउटा नयाँ उत्साह चाहिँ जाग्न खोजे जस्तो लागिरहेको चाहिँ छ। हालै सम्पन्न भएको यो आम निर्वाचनबाट एउटा नयाँ उत्साह चाहिँ आएको चाहिँ छ। यसको निम्ति अब हामी सबैले एकदम आशावादी भएर एकदम सकारात्मक चाहिँ भावका चाहिँ साथ हामीले हाम्रो आफ्नो ऊर्जालाई चाहिँ यो मुलुक परिवर्तन गर्नको निम्ति गुरुदेवहरूको चाहिँ सदिच्छा अनुसार नवनिर्माणमा हामी चाहिँ सबैको चाहिँ जागरण उत्साह चाहिँ बढ्न सकोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। यसको निम्ति यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई पनि, किनभने एकदमै अत्यन्तै शान्तिपूर्ण ढङ्गले एकदम एक थोपा रगत पनि कतै नबहिकन विभिन्न खालको विगतका निर्वाचनहरूभन्दा चाहिँ अत्यन्तै सम्मानजनक ऐतिहासिक रूपमा सिँगै विश्वले नै हेर्नुपर्ने, बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने त्यस्तो चाहिँ स्थितिबाट चाहिँ हाम्रो चाहिँ यो आम निर्वाचन सम्पन्न भएकोमा हामी सबैले गौरव गर्नुपर्ने अवस्था। यसको निम्ति एकदम यो खुसी पनि प्रकट गर्न चाहन्छु। र अनि त्यसपछि आएको जे जस्तो किसिमको चाहिँ जनताहरूको निर्णय चाहिँ छ त्यो एकदम युग परिवर्तन गर्ने त्यो उल्लासमा हामी सबैले हाम्रो ऊर्जालाई चाहिँ सबैले हामीले चाहिँ यसमा लगाउन सकौँ, म यो चाहिँ शुभकामना दिन चाहन्छु। र सँगसँगै अब आजको यो अनुष्ठानलाई म गुरुदेवको एउटा बानी लिएर आएको चाहिँ छु है। म अगाडि देखाउँदैछु यहाँहरूलाई। हाम्रो गुरुदेव के भन्नुहुन्छ एकचोटि हेर्नु त यहाँ। आफूलाई नचिनिकन अरूलाई चिन्न सकिँदैन, आफूलाई चिनेपछि अरू कसैलाई चिन्न पर्दैन, किनभने सबै त हामी आफै त उस्तै त रहेछौँ नि। र आफूलाई चिन्नु भनेको के हो त? हामी आफैभित्र भएको सम्भावनाहरू, हामी आफै भित्र भएको क्षमताहरू, हामी आफैभित्र भएको खुसी, आनन्द, प्रसन्नता, सुखी, हामी जे जति भौतारिरहेको चाहिँ छौँ खोज्नको निम्ति त्यो सबै हामी आफैभित्र चाहिँ छ भनेर हाम्रो गुरुदेवहरूले भन्नुहुन्छ र त्यो उहाँहरूले चाहिँ चिनाउनुहुन्छ। त्यसैको निम्ति हामीले चाहिँ गुरुदेव बाहेक छैन कोही चाहिँ सहारा, तारा तर्न चाहिँ तरेर अब सागर तरेर भनेर जसरी अघि हामी चाहिँ यो सङ्गीत गुन्जिरहेको छ हाम्रो पृष्ठमा, त्यो भावका चाहिँ साथ अब हामी आफूलाई चिन्नको निम्ति हामीले चाहिँ सकेसम्म हामी चाहिँ गुरुदेवको चाहिँ एउटा चाहिँ सान्निध्यमा सबैले चाहिँ पुग्न सकौँ र आफूलाई चिनौँ र आफूलाई चिनिसकेपछि अरूलाई चाहिँ अब चिन्न पर्दैन भनेर गुरुदेवहरूले भन्नुभएको कुरालाई हामीले मनन गरौँ।
म यो भाव सँगसँगै आफूलाई चिन्नको निम्ति हामी आफैले चाहिँ अब पनि प्रयत्न गर्नुपर्ने हुँदाखेरि हामीले यो हाम्रो प्रयोगशालामा अहिले सधैँ सधैँ हामीले गरिरहेको प्रयत्न पनि त्यही नै हो। हामीले आफूले आफैलाई खोजिरहेको चाहिँ छौँ र त्यो खोज्नको निम्ति आज मैले अभ्यास लिएर आएको चाहिँ छु चक्रनाद ध्यान विधि। र आज हामी आफूलाई चिन्नको निम्ति के के साधना गर्दैछौँ त भन्दाखेरि सबभन्दा हामी चाहिँ थोरै एउटा शक्ति सञ्चालन गर्छौँ हाम्रो आफ्नै जीवन विज्ञानको वशिष्ठदेवको यही सङ्गीतमा। त्यसपछि अनि हामी नाडी शोधन, आजको पुरो हाम्रो चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ शरीरमा जुन प्राण ऊर्जा बहने जुन हाम्रो चाहिँ नाडीहरू चाहिँ छ, त्यो नाडीलाई आज हामी यति चाहिँ पुरै हाम्रो चाहिँ यो अब शुद्ध बनाएर हामी आज आफ्नो चाहिँ शरीरलाई चाहिँ एकदम जीवन उमङ्ग बनाउने छौँ। आज हामी पुरै जीवनलाई चाहिँ एकदम उमङ्गित बनाएर आज हामी चाहिँ यो जीवन उमङ्ग ध्यान विधि गर्न चाहिँ छौँ। र यसको निम्ति यहाँहरू सबैलाई चाहिँ यो अब अहिले हेर्दाखेरि अलि धेरै अलि अल्छी पो लाग्ने हो कि भन्ने जस्तो लाग्न थालिसक्यो होला यहाँहरूलाई चाहिँ, तर त्यस्तो होइन। आफैभित्र भएको त्यो खुसी, त्यो आनन्द, त्यो प्रसन्नतालाई हामी आज भेट्ने चाहिँ छौँ। पुराका पुरा हाम्रो चाहिँ पुरै नाडीलाई चाहिँ एकदम चाहिँ हलुङ्गो खुलो खुकुलो बनाएर हामी हाम्रो चाहिँ शरीरभित्र भएका सम्पूर्ण चाहिँ ती बन्देज ब्लकेजहरूलाई चाहिँ खुलाएर फुरुङ्ग पर पुरै उमङ्गित हुने चाहिँ छौँ। र यसको निम्ति म यहाँहरूलाई चाहिँ सबभन्दा पहिले यो नाडीको बारेमा थोरै कुरा बताउन चाहन्छु। हेर्नु, यो हाम्रो यो नाडी यो कुण्डलिनी ऊर्जा हो। यो तल यहाँ देख्नु भएको छ, तल पुछारमा यहाँ हेर्नु त एकचोटि, यो कुण्डलिनी ऊर्जा हो। यो कुण्डलिनी ऊर्जालाई चाहिँ यसरी अब हामी यसरी पुरै आज सक्रिय बनाउँछ। र मुख्य रूपमा तिनवटा नाडीहरू हाम्रो चाहिँ 72,000 नाडीहरू भन्छ, 72 लाख पनि भन्छ, 72 करोड पनि भन्छ। अब यसको चाहिँ यति नै भनेर छैन। मुख्य रूपमा हाम्रो मुख्य तिनवटा नाडीहरू यहाँ हेर्नु त एकचोटि, यो पहेँलो हो, यो हेर्नु त, यो सर्पको बाटो जस्तै गरेर हिँड्छ यो नाडी, सिधा हिँड्दैन यसरी। हेर्नु त, यो इडा नाडी हो, यो चाहिँ चन्द्र नाडी पनि भन्छ यसलाई। आज यो चन्द्र नाडीको चाहिँ शोधन गर्ने गर्छौँ। त्यसपछि अर्को यहाँ निलो छ नि छ, हेर्नुहोस् त, यो यता यो देब्रेपट्टिबाट चाहिँ सुरु भएर माथि गएर चाहिँ दाहिनेमा सकिन्छ। अघिको चाहिँ यो देब्रेबाट चाहिँ सुरु भएर माथि, यो देब्रेमा सुरु भएर माथि दाहिनेमा सकिन्छ, यो चाहिँ दाहिनेबाट चाहिँ सुरु भएर माथि देब्रेमा सकिने यो खालको यो चाहिँ पिङ्गला नाडी हो, यो चाहिँ सूर्य नाडी हो। र हाम्रो चाहिँ शरीरभित्र भएको यो दुईटा चाहिँ शक्तिहरू, यो प्रकृति र पुरुषको यो एउटा शक्ति हो। यसलाई सकारात्मक नकारात्मक ढङ्गले पनि अब हामी कतिले बुझ्ने गर्छन्, तर त्यस्तो भन्दाखेरि पनि यो प्रकृति र पुरुषको चाहिँ यो एउटा प्रतिनिधित्व गर्छ यसले। त्यसपछि अर्को भनेको चाहिँ एकदम यो बिचमा छ सेतो, यो चाहिँ सुषुम्ना नाडी हो है। यो चाहिँ अलि चाहिँ यसो हेर्नु त सिधा जस्तो लाग्छ, तर यो पनि सिधा चाहिँ त्यस्तो हुँदैन, यो मेरुदण्डको बिच भागमा पर्छ यो सुषुम्ना नाडी। यो चाहिँ सबैभन्दा हाम्रो चाहिँ मुख्य नाडी हो चाहिँ यो दुईटा नाडीहरूलाई चाहिँ हामी सन्तुलित बनाइसकेपछि मात्रै यो नाडी चाहिँ सक्रिय हुँदाखेरि यसलाई चाहिँ हामी पूर्ण नाडी शोधन गरेर यसलाई चाहिँ हामी साधना गर्ने चाहिँ छौँ। र त्यसो हुँदाखेरि आज हामी यो जीवन उमङ्ग ध्यान विधि गरिसकेर चाहिँ अब हामीलाई के के उपलब्धि हुन्छ त, हामीलाई के के लाभ हुन्छ भनेर मैले यहाँ स्क्रिनमा देखाएँ हजुरहरूलाई। सबभन्दा पहिलो कुरो त हाम्रो चाहिँ श्वास प्रश्वास प्रणाली एकदमै स्वस्थ हुन्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ अब श्वास को यो पुरै चाहिँ अब अक्सिजन वायु चाहिँ हाम्रो चाहिँ शरीरमा पुरै चाहिँ अब हामीले प्रचुर मात्रामा हामीले ग्रहण गर्न सक्ने भएको हुँदाखेरि मनका रोगहरू, मस्तिष्कका रोगहरू त्यो सबै कतिपय अब यो अब के भन्छ यो चिकित्सकीय प्रणालीबाट कतिपय निको नहुने क्यान्सर जस्ता रोगहरू पनि यो जीवन उमङ्ग ध्यान विधिबाट चाहिँ एकदमै चाहिँ निको हुन्छ। र त्यसो हुँदाखेरि यसको बारेमा मैले यो चाहिँ सबै अक्षरशः मैले पढिरहेन, यहाँहरूलाई मैले भरे यो राखिदिइहाल्छु, यहाँहरूले हेर्नु होला यसको पुरै। र यति भन्दै भन्दै म यो आज हामी जीवन उमङ्ग ध्यान विधि गरेर हामी आफूले आफैलाई चिन्ने प्रयास गर्नेछौँ। हामी आफैभित्र भएको त्यो उमङ्ग, आफैभित्र भएको त्यो खुसी, आफैभित्र भएको त्यो आनन्द हामी चाहिँ आज खोज्ने चाहिँ छौँ। र यसको निम्ति यहाँ सबैलाई चाहिँ त्यो सफलता मिल्न सकोस् म यो शुभकामना दिँदै यो जीवन उमङ्ग ध्यान विधिको बारेमा यति कुरा बताएँ। हरि ओम।